इसाईले लेखा इतिहास स्वीकार हुन्छ, इसाई हुनुपर्छ। मुस्लिमले लेखा स्वीकार मुस्लिम हुनुपर्छ।
यो देश हिन्दूहरूको मात्रै हो भने जस्तो त नगर्नु नि सर,
स्वदेशी नेपाली, यो देशै हिन्दूको ला कहाँ हुनुहुन्छ तपाईँ? यो देशै हिन्दूको के हो?
अरू पनि धर्म मान्ने मान्छेहरू छन् नि यहाँ।
अरू हिन्दू धर्म भनेको पन्थ र सम्प्रदायलाई धर्म भन्नुहुन्छ। यो देशै हिन्दूको हो, हिन्दूले बनाएको देश हो। अरू पन्थ र सम्प्रदायहरू बाँच्न चाहन्छन् बाँच्छन्, तर हिन्दूमाथि औँलो उठाएर तपाईँ भ्रमिनु भयो।
धार्मिक द्वन्द्व भड्काउने काम गरिराख्नु भएको छ क्या तपाईँहरूले यसो भनेर।
है, द्वन्द्व भड्काउँछन् के अरे तपाईँ एउटा देवता एउटा व्यक्तिलाई पूजा गरेर हिँड्नेहरूलाई तपाईँहरू धर्म भन्नुहुन्छ।
धर्म निरपेक्षता राष्ट्र हो नि त अहिले त, कसरी जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, अरू धर्म नै छैन, अरू मान्छे नै होइनन् धर्म, अरू धर्म मान्ने भन्ने त्यसरी पनि भन्न मिल्छ। गैर जिम्मेवार अभिव्यक्ति भएन सर यो।
तपाईँको अन्तर्वार्ता म लिउँ, धर्म भनेको के होला भन्नु?
अनि अर्को धर्मलाई किन तपाईँले त्यसरी होच्याउने काम गरिराख्नु भएको छ?
अनि धर्म भनेको के हो? व्याख्यामा आउनुहोस् न तपाईँ सुन, तपाईँ बौद्धिक रूपमा आउनुहोस्।
होच्याउन मिल्छ तपाईँले?
धर्म भनेको के हो? धार्मिक हामीले देखेको लक्ष्यलाई दिवा सपना भन्ने तपाईँ चाहिँ को त?
दिवा भएन त पुरा गर्न सक्नु भएन।
तपाईँ सुन, तपाईँले निर्णय दिने कुरा हो त्यो। तपाईँले जस्तो तपाईँ सुन, तपाईँ काङ्ग्रेस कम्युनिस्टको अब खेताला भएर क्वेसन सोध्ने हो भने चाहिँ जे बोले नि भयो मात्र।
तपाईँका कैयौँ प्रयासहरू असफल भए नि सर। तपाईँको पक्षमा सोधे
सुन, कसरी असफल भयो? जस्तो म भन्दैछु त, हिन्दुत्वको जनजागरण बढिया छ, मठ मन्दिर निर्माण बढिया छ, धार्मिक कार्यक्रम बढिया छ, होइन? राजा चाहिन्छ भन्ने कुरो अनुभूति गरेका छन् जनताले। अहिले दिन प्रतिदिन राजाको जनमत बढ्दो गएको छ। जबसम्म 70 वर्ष लगाएर नेपाल कब्जा गरेका काङ्ग्रेस कम्युनिस्टको विरुद्ध लड्दाखेरि बिउ जोगाउने नि हामी हौँ, हामीले सिकाएको बुझाएको कुरा नि आज समाजले स्वीकार गर्दै गएको छ भने कसरी त दिवा सपना?
गणतन्त्रका पक्षधरहरूले लगाउने आरोप होइन, संसारकै उत्तम व्यवस्था लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै फेरि किन राजा चाहियो? एउटा व्यक्तिलाई पुज्ने होइन, एउटा वंशमा जन्मेकै आधारमा ऊ जस्तोसुकै होस्, लुडो लगडो जस्तोसुकै होस्, नपढेको होस् कि होइन, जस्तोसुकै होस्, तर ऊ राजाको छोरो भएर जन्मिएपछि उसलाई राजा मानिदिनु पर्ने यस्तो व्यवस्था पनि आजको पुस्ताले, 21औँ शताब्दीको पुस्ताले स्वीकार छ भन्नु नि।
यो सबै मूर्खहरूको आरोप हो। पहिलो कुरो
अनि यो देशमा मान्छे भने राजावादी मात्रै हुन्, अरू सब मूर्ख हुन् भन्न मिल्छ सर त्यसरी?
धर्म नमान्ने सबै मूर्ख हुन्, असुर हुन्। अझ तपाईँलाई थाहा छैन, जो जो धर्म मान्दैनन् उनीहरू सुरमा छैनन्। सुरमा भनेको होसमा भएको, असुर भनेको बेहोसमा भएको। धर्म नमान्ने, राजा नमान्ने, आफ्नो संस्कृति नमान्ने, आफ्नो परम्परा नमान्ने मान्छे मान्छे होइन। लङ्गडोलाई राजा बनाएको कहाँ छ इतिहासमा? जे पनि बोल्दिने, मुखमा शब्द आउँछ, जिब्रो छ भनेर मुखबाट जे पनि निकाल्दिने।
अनि राजाको छोरा भएपछि त त्यो राजा भइहाल्ने भयो नि त, अर्को कुनै हुने
राजाको छोरा जति सुन, राजाको छोरो जति योग्य 70 वर्षमा एउटा नेता किन नभएको त? जनताको छोरो चाहिँ अहिले शासक हुने व्यवस्था छ, कहाँ छ? कहाँ छ?
छ नि। महिला राष्ट्रपति
जनताले छानेको, तपाईँ जनताको छोराले छाने हो? राष्ट्रपति जनताले छाने हो?
संसदले छाने, जनताका प्रतिनिधिले छाने हो, जनताका प्रतिनिधि छन् नि त, त्यहाँ जनताले चुनेर पठाएका छन्।
प्रधानमन्त्री अनि संसद जनताको हो। प्रतिनिधि खेताला होइन नि, प्रतिनिधि खेताला होइन नि, प्रतिनिधिले छानेको राष्ट्रपति, राष्ट्रपति खुस्किया भोलिपल्ट फेरि कारिन्दा बन्न आएन, उपराष्ट्रपति आएन। सबै देख्दा देख्दै पनि क्वेसन पनि अलि ढङ्गको सोध्नु पर्यो के। लाज मर्दै सुन्नु सुन्नु सुन्नु, होइन पक्ष विपक्ष सुन।
तपाईँहरूको पक्षमा सोधिदिँदा चाहिँ ठिक हुने नत्र नहुने भन्ने त्यसरी नभन्नु न, त्यसरी नभन्नुहोस् न सर।
ए बाबा, भोलि सुन्नु, भोलि कार्यकारी प्रधानमन्त्री आयो भने तपाईँले चाहिँ सुख पाउनुहुन्न, तपाईँले भोट हाल्नु पाउनुहुन्न।
70 वर्षसम्म कोही योग्य नेता जन्मियो, कसैको छोरा जन्मियो भन्ने पनि कुरा गर्नुभयो क्या। तपाईँका बनाउन तपाईँले लाग्नुभएका राजाका छोराहरू होइन, जो राजापछि राजा हुन्छन्, उनीहरूको राज परिवारमा जन्मिनु बाहेक, राजाको छोरा भएर जन्मिनु बाहेकको योगदान के हो भन्नुहोस् त, त्यसो भए भनिदिनुहोस्, ठ्याक्कै भन्नुहोस्।
तपाईँ एउटा कुरो नि, नेपाली नागरिक बाबुआमाको कोखबाट जन्मेर भात खानेर काल गुर्ने बाहेक गरे चाहिँ के हो त? त्यसो भए आफू नेता बन्न नि नसक्ने, आफू योगी बन्न नि नसक्ने, होइन?
अनि अर्को योग्यता खोज्दा त आफूतिर पनि हेर्नु पऱ्यो नि त, अरूलाई नैतिकताको प्रश्न उठाउ, अरूलाई नैतिकताको प्रश्न उठाउँदा आफूतिर पनि नैतिकता।
त्यो भन्ने हैसियत हुनु परेन। सुन्नु, जसले देश चलाएको छ, सुन्नु, जसले देश चलाएको छ, जो देशको अभिन्न अङ्ग बनेर बसेको छ, उसलाई चाहिँ आरोप लगाइदिने। अनि जनताले चाहिँ नापेको चाहिँ के त फेरि? चोर, लुच्चा, लफङ्गा, डाका, हत्यारा, ज्यानमारा, होइन, चार पाँचवटा स्वास्नी ल्याउने, नागरिकता छोड्ने, यस्तै यस्तै दुष्टहरूलाई भोट हाल्ने चाहिँ गतिला, होइन? एउटा खानदानमा निस्केर आफ्नो विरासत जोगाउँछु, राष्ट्र चलाउँछु भने
4-5वटा स्वास्नी ल्याउने त हिजोका राजाहरू नै हुन् नि सर, त्यो कुरा त स्वीकार्नुहोस् न।
त्यसो जनता, हरेक जनताले चार पाँचवटा स्वास्नी ल्याउनु, त्यो खोजे तपाईँले
2061 साल माघ 19 गतेको घटनामा तपाईँलाई स्मरण गराउँ हो। त्यो बेला अहिलेकै राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिनुभयो, कु गर्नुभयो होइन। अहिले उहाँलाई नै तपाईँ फेरि संवैधानिक राजा भन्दै हिँड्नु भएको छ क्या, नैतिक अधिकार छ उहाँलाई।
के हो कु गरे, के हो कु गरे
शासन सत्ता हातमा लिनुभयो नि उहाँले, नजरबन्दमा राख्नुभयो, आफ्नै
अनि राजाले शासन सत्ता, सुन्न, राजाले शासन सत्ता नलिए मन्दिर गएर पुजारी भएर बस्छ त? के कुरा गरे भने केटाकेटी जस्तो।
प्रजातन्त्र मानेर आएको होइन तपाईँहरू।
तपाईँ सुन्नु, तपाईँ इतिहास पढ्नुहोस् फेरि।
2061 माघ 19 गतेको घटना तपाईँले भने मात्रै ठिक हुन्छ सर।
अब तपाईँ जन्मिएको कहिले हो होइन? तपाईँ जन्मियो कति साल?
म 2060मा जन्मेको,
तपाईँलाई के थाहा हुन्छ? के पनि थाहा रहन्छ। तपाईँ सुन्नुहोस् अब सुन्नु, ए तेरो इतिहास इसाईले पढे सुन्नुहोस्, मेरो मबाट सुन्नुहोस्, म नेपाली इतिहासकार हो।
मैले पढेको छु नि, इतिहासमा लेखेको कुरा त स्वीकार्नु पर्यो नि सर। सर भन्नुहोस् न, के भन्नु,
अब सुन्नुहोस् है। एमाले काङ्ग्रेसको लडाइँमा माओवादीलाई स्थापित गरियो।
माओवादी द्वन्द्व व्यवस्थापन गर्न नसकेर प्रधानमन्त्री बनाउन नसक्ने अवस्थामा एमाले काङ्ग्रेसहरू गए। पुरै संसद असफल भयो, फेल खायो, राज्य तहस नहस हुने भयो, युद्धमा फस्ने भयो। अनि त्यतिखेर राजाले के भन्यो भने 3 वर्ष म सम्हाल्छु, दलीय द्वन्द्व बन्द गर।
इतिहासमा त्यो त लेखा छैन नि सर, इतिहास हामीले त इतिहास पढ्ने
तपाईँ जस्तैले लेख्यो भने कहाँबाट लेख्छन्? भएको कुरा त मेरो कुरा सुन्नु नि, फेरि बिचमा नबोल्नु है। सुन्नु, 3 वर्षलाई मैले सम्हाल्छु, 3 वर्षपछि चाहिँ जनताको मत जितेर आऊ र जो प्रधानमन्त्री हुन्छौ संसदमा आएपछि ठुलो दलले प्रधानमन्त्री बनाऊ भनेर।
अनि नजरबन्दमा राख्नुपर्ने, संचारमाथि पनि प्रतिबन्ध लगाउनु पर्ने कारण के थियो?
सुन्नु, ए तेरिका यस्ता भ्रष्टाचारी छन्, भोलि सुन्नु, भोलि हाम्रो आन्दोलन सफल भयो भने 46 सालदेखि अहिलेसम्मको सबै श्री सम्पत्ति छानबिन गर्दा सबै जेल जान्छन्। अनि तपाईँ रुनुहुन्छ त्यतिखेर? भ्रष्टाचारीलाई जेल हाल्नु होइन, अपराधीलाई देशलाई डुबाउने मान्छेहरूलाई कानुनी कारवाही गर्नु त राजाले नगरेर कसले गर्छ त? के बाटो हिँड्ने मान्छेले गर्छ?
2062-63देखि लागिरहेको छौँ तपाईँले भन्नुभयो होइन त। 2062-63देखि तपाईँहरू निरन्तर दिवा सपना देखेर लागिराख्नु भएको छ क्या। यदि तपाईँको त्यो सपना साकार हुन्थ्यो भने तपाईँहरू गरिसक्नुहुन्थ्यो होइन त।
त्यही त बाँचुन्जेल, शरीर बाँचुन्जेल पनि हाम्रो उद्देश्य पुरा भएन भने आन्दोलन गरिरहन्छौँ र यो व्यवस्था जहिलेसम्म रहन्छ तहिलेसम्म आन्दोलन गरिरहन्छौँ क्या। र तपाईँ सुन्नु, तपाईँलाई अर्को पनि आजै सूचना, फेरि अर्कोचोटि आउँदा सोद्धा सजिलो हुन्छ।
यो व्यवस्था नफालेसम्म तपाईँहरू लड्नुहुन्छ।
यो व्यवस्था चेन्ज भएर हामीले भने जस्तो व्यवस्था आएपछि पनि हामी आन्दोलित भइरहन्छौँ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग प्रमुख पुष्पराज पुरुष। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा उहाँले राजसंस्था पुनर्स्थापनाको आन्दोलन जुन किसिमले छेडिराख्नु भएको छ त्यो आन्दोलन तित्तड बित्तड भाँड भैलो नै भएको छ एक किसिमले। हामी यही विषयमा केन्द्रित रहेर र उहाँले आगामी 23 गते असार 23 गते पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सव पनि हर्षोल्लासका साथ मनाउने तयारी गरिराख्नु भएको छ। यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद छ।
मैले पृष्ठभूमिमा पनि भने, म त्यहीबाट सुरु गर्छु। सुरुमा पृष्ठभूमिमा भने तपाईँहरूले छेडेको आन्दोलन एक किसिमले जसरी एकचोटि तपाईँहरू सडकमा आउनुभयो, एउटा नयाँ सन्देश, साँच्चीकै व्यवस्था परिवर्तन हुन्छ क्या हो भन्ने पनि धेरैलाई लागेको थियो क्या। तर तपाईँहरूको आन्दोलन केही समय नभन्दै तित्तर बित्तर भाँड भैलो नै भयो क्या। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
त्यो भनेकै कुरामा सहमति छैन।
किन?
पहिलो कुरो तित्तर बित्तर भएको छैन, भाँड भैलो भएको छैन, अनि सबैले व्यवस्था परिवर्तन भइहाल्छ भनेर सोचेका पनि थिएनन्। सोचेका भए सबै मान्छे रोडमा आउँथे। हामी जो आन्दोलनकारीहरूले सोचेका थियौँ, जुन हिसाबले मान्छे आउँछन्, जुन हिसाबले आन्दोलन हुन्छ भन्ने सोचेका थियौँ, त्यो हिसाबले मान्छे आएनन् र बर्खा पनि लाग्यो। र पछि हामीले के सल्लाह गऱ्यौँ भने अब यो बर्खाको बिचमा अब विभिन्न घटनाहरू घट्न सक्ने भएको हुनाले यो बर्खाको बिचमा आन्दोलन गर्नुभन्दा बर्खापछि आन्दोलन गर्नु उपयुक्त हुन्छ। जनमानस त्यतिखेर लाखौँका लाख घर घरबाट निस्केर झ्यापझुप आएको भए आन्दोलन अगाडि बढिहाल्थ्यो। त्यो नभएको हुनाले हामीले स्थगित गरे हो। तितर बितर पनि भएको छैन। हिजो जति मान्छे आए ती मान्छे अहिले पनि जिउँदैछन्।
अनि तपाईँहरूले बर्खा आयो,
जम्मा अहिलेसम्म हाम्रो पक्षका मान्छे मारिदिएको सरकारले जम्मा 2 जनालाई मारिदियो हो, त्यो बाहेक त अरू जिउँदैछौँ नि। कसरी तितर बितर हुन्छ?
ठिक छ, जस्तै तपाईँहरू बर्खा आयो भनेर डराउनु भएको कि सरकारदेखि डराउनु भएको? तपाईँहरूको मान्छेलाई क्राप झ्याप पारेर अहिले पनि हिरासतमा राखेको नि धेरै मान्छे रिहा हुनुभयो धरौटीमा, होइन, बुद्धा चलिराखेको छ, त्यो भएर तपाईँहरू डराउनु भयो भने पनि छन् नि त धेरैले त।
होइन, त्यो त काङ्ग्रेस कम्युनिस्टले होइन, यस्तो त्यो डराएको नडराएको चाहिँ दसैँ तिहारपछि थाहा हुन्छ होइन।
यो बर्खा त बहाना मात्रै हो तपाईँहरूले भने क्या भन्छन् धेरैले। फेरि आउनुहुन्छ सडकमा,
दसैँ तिहारपछि हामी फेरि आउँदाखेरि डराएको नडराएको थाहा हुन्छ। अब राजनीतिमा आरोप प्रत्यारोप भइरहन्छ, त्यो कुरालाई हामीले धेरै प्रायोरिटी दिनुभन्दा हामी अहिले झन् ठुलो आन्दोलनको तयारीमा छौँ।
फेरि गत चैत्र 15 गते जसरी आन्दोलन भएको थियो त्यही तरिकाले प्रस्तुत हुनुहुन्छ होइन त सडकमा? अब
अब तरिका चाहिँ शान्तिपूर्ण हुन्छ, किन विभिन्न किसिमको आन्दोलन होइन शान्तिपूर्णै हुन्छ।
भन्ने मात्रै हो क्या तपाईँहरूले शान्तिपूर्ण त ठ्याक्कै त्यो त नारा भयो क्या तपाईँहरूको
जस्तो अस्ति हामीले के अरे राप्रपा लगायतको जुन संयुक्त जनआन्दोलनले गरेका कार्यक्रम, पछिल्ला कार्यक्रमहरू कहाँ अशान्ति भयो त? कहाँ अशान्ति भयो? हामीले नेता समाएर लाँदा ढुङ्गा हान्न कति कुरो ठुलो थियो। कमल थापालाई झुन्डै झुन्डै लाँदा पुलिसलाई ढुङ्गा हान्नु कुन आइतबार थियो हाम्रो लागि?
हो।
तर हामीले त्यो उनीहरूको चरित्र उनीहरूले देखाएका हुन्, हामी केही पनि गर्दैनौँ भने शान्तिपूर्ण रूपमा बस्यौँ भनेको शान्तिपूर्ण आन्दोलन हुन्छ भन्ने कुरो त पछि यो राप्रपा लगायतको गठबन्धनले गरेको आन्दोलनले देखाइसक्यो होइन। तिनकुनेको घटनालाई देखाएर मात्र अशान्त हुन्छ भन्नु भनेको त्यो चाहिँ अतिरञ्जित गर्नु हो।
जसरी तपाईँ धर्म तथा संस्कृति विभाग प्रमुख पनि हुनुहुँदो रहेछ होइन, तपाईँले धेरैचोटि भविष्यवाणी गर्नुभयो क्या राजाको विषयमा। हामी त अब यो 81 साल पनि कुर्नु पर्दैन, त्योभन्दा अगाडि पनि धेरैचोटि भविष्यवाणी भए।
तपाईँ कन्फ्युज हुनुभयो, त्यो भविष्यवाणी बाणी मैले कहिले गरे पनि छैन, म गर्नेमा पनि पर्दैन।
अनि तपाईँले होइन, तपाईँका समर्थकहरूले
त्यो गर्नेहरूलाई सोध्नुपर्छ उनीहरूले के आधारमा गरे।
हामीले धर्मशास्त्रमा नभएका कुरा अतिरञ्जित गरेर बोल्दैनौँ, मैले चाहिँ बोल्दिनँ।
अरूले त गरे नि त 81 साल कुर्नु पर्दैन भन्ने त तपाईँ पनि हो नि त।
त्यो गर्नेहरूलाई सुन्न, यस्तो के त्यो गर्नेहरूको युट्युबमा मान्छेले हेर्दै होलान्, दुई चार पैसा कमायो होलान्, आफ्नो पेसा व्यवसाय चलायो होलान्, अब कसैले नचिनेका मान्छेलाई चिने होलान्, त्यो प्रचारको लागि बोले होलान्, त्यो उनीहरूको कुरा हो।
81 भित्रै राजा फर्काउँछु भन्ने त तपाईँ पनि पर्नुहुन्छ, भ्युजका लागि हो नि त त्यो। त्यसो भए
हामीले त्यसरी हावातालमा बोल्दैनौँ। नेपाली जनता सुन्नु, तपाईँ अहिले पनि बुझिराख्नुहोस्, भविष्यमा जुनसुकै ज्योतिषले जुनसुकै गुरुले भविष्यवाणी गरे पनि पुग्ने मैले भनेकै पुग्ने हो।
सँगै
नेपाली जनता जहिलेसम्म व्यवस्थापन परिवर्तन गर्न रोडमा आउँदैनन् तहिलेसम्म राजा पनि आउँदैन, हिन्दू पनि आउँदैन।
तपाईँहरू चाहिँ 81 भित्रै ल्याउँछौँ, यो समयभित्र ल्याउँछौँ चाहिँ किन भन्नुहुन्छ क्या? ठ्याक्कै
होइन, हामी तपाईँ 81मा अड्किनु भएछ, हामी त 62 63देखि लागिरहेको छौँ। तपाईँ 81 81 भन्नुहुन्छ, हरेक वर्ष हामीले सकेको आन्दोलन सुन्नु सकेको आन्दोलन हामीले गरिरहेछौँ, सकेको मान्छे बढाउँदै लगेका छौँ।
62-63देखि दिवा सपना देखेर लाग्यो भने पुरा हुन्छ त सर?
अहिले तपाईँ यही क्वेसन सोध्न आएको पनि माहौल देखेर हो, नत्र खोज्दै हिँड्नुहुन्न थियो नि त, अरूहरूलाई खोज्दै हिँड्नुहुन्थ्यो होला होइन। हिजो अस्ति तपाईँहरू पनि यत्तिकै कहाँ न्युज बनाउनुहुन्थ्यो होइन? हिजो मिडियाले कसरी हाम्रा आन्दोलनका हाम्रा कार्यक्रमहरूलाई छायामा पार्थ्यो भने त हामी भोगेर आएका मान्छे हौँ। हामी 70 सालदेखि नै निरन्तर कार्यक्रम गर्दै गएका छौँ र जनमत बढ्दो छ। तपाईँ त्यसरी बुझ्नुहोस्, जनमत बढ्दो छ। एक दिन यो जनमतलाई बहुमतमा पुर्याएर व्यवस्था परिवर्तन गर्छौँ।
2062-63देखि लागिरहेको छौँ तपाईँले भन्नुभयो होइन त? 2062-63देखि तपाईँहरू निरन्तर दिवा सपना देखेर लागिराख्नु भएको छ क्या। यदि तपाईँको त्यो सपना साकार हुन्थ्यो भने तपाईँहरू गरिसक्नुहुन्थ्यो होइन त?
त्यही त हामीले देखेको लक्ष्यलाई दिवा सपना भन्ने तपाईँ चाहिँ को त?
दिवा भएन त पुरा गर्न सक्नु भएन।
तपाईँ सुन्न, तपाईँले निर्णय दिने कुरा हो त्यो। तपाईँले जस्तो तपाईँ सुन्नु, तपाईँ काङ्ग्रेस कम्युनिस्टको अब खेताला भएर क्वेसन सोध्ने हो भने चाहिँ जे बोले नि भयो।
तपाईँका कैयौँ प्रयासहरू असफल भए नि सर।
मात्र सुन्नु, कसरी असफल भयो?
तपाईँको पक्षमा सोधे
जस्तो म भन्दैछु त, हिन्दुत्वको जनजागरण बढिया छ, मठ मन्दिर निर्माण बढिया छ, धार्मिक कार्यक्रम बढिया छ होइन, राजा चाहिन्छ भन्ने कुरो अनुभूति गरेका छन् जनताले। अहिले दिन प्रतिदिन राजाको जनमत बढ्दो गएको छ। जबसम्म 70 वर्ष लगाएर नेपाल कब्जा गरेका काङ्ग्रेस कम्युनिस्टको विरुद्ध लड्दाखेरि बिउ जोगाउने नि हामी हौँ, हामीले सिकाएको बुझाएको कुरा नि आज समाजले स्वीकार गर्दै गएको छ भने कसरी त दिवा सपना? र अर्को कुरो फेरि के हो भने राजनीतिमा राप्रपा चाहिँ काङ्ग्रेस कम्युनिस्टसँग मात्र लड्दै छैन, इन्डियासँग पनि लडाइँ हो, चाइनासँग पनि लडाइँ हो, अमेरिकासँग पनि लडाइँ हो, सारा विश्व राप्रपाको विरुद्धमा छ। सारा विश्व नै राप्रपाको विरुद्धमा लागिरहेछ भने उनीहरूका विरुद्ध हामीले सकेको कार्यक्रमहरू गर्दै जानु भनेको चाहिँ त्यो अतिरञ्जित गर्ने, उपेक्षा गर्ने कुरो होइन। सङ्घर्ष गर्न सजिलो भए त तपाईँहरू नै नेता भइहाल्नुहुन्थ्यो नि। तपाईँ जसरी होच्याएर क्वेसन सोध्नुहुन्छ, तपाईँ नै पार्टीको अध्यक्ष भएर चलाएर हेर्नु त, अनि पार्टी चलाउनु कति गाह्रो हुन्छ भने थाहा हुन्छ नि। यो नेपालमा कस्तो संस्कार बस्यो भने एउटा वडामा सामान्य सामाजिक व्यवस्था गर्न नसकेको मान्छेले राष्ट्र चलाएको मान्छेलाई सुझाव दिन्छ के। यो चाहिँ अतिरञ्जित गर्ने कुरा हो, अलि मिलाइ मिलाइ गएको हो।
ठिक छ। जस्तो नि तपाईँले अब 2062-63देखि निरन्तर आन्दोलन छेडिराख्नु भएको छ होइन, अहिले पनि तपाईँहरूको जारी छ, फेरि पनि तपाईँहरूको अपेक्षा कायमै छ।
अनि तपाईँ सुन्नु न, तपाईँ यो हिसाब नगर्नु कि पैसा, हामी बाँचुन्जेल, शरीर बाँचुन्जेल पनि हाम्रो उद्देश्य पुरा भएन भने आन्दोलन गरिरहन्छौँ र यो व्यवस्था जहिलेसम्म रहन्छ तहिलेसम्म आन्दोलन गरिरहन्छौँ क्या। र तपाईँ सुन्नु, तपाईँलाई अर्को पनि आजै सूचना, फेरि अर्कोचोटि आउँदा सोद्धा सजिलो हुन्छ।
यो व्यवस्था नफालेसम्म तपाईँहरू लड्नुहुन्छ।
यो व्यवस्था चेन्ज भएर हामीले भने जस्तो व्यवस्था आएपछि पनि हामी आन्दोलित भइरहन्छौँ। यो अचम्मको कुरा छैन। हाम्रो व्यवस्था आएपछि पनि हामी आन्दोलन किन भइरहन्छौँ भन्दा हाम्रो व्यवस्था आएपछि पनि नास्तिकहरू समाजमा हुन्छन्, धर्मछाडा समाजमा हुन्छन्, मठ मन्दिरमा व्यभिचारीहरू छिर्छन्, भेटी मन्दिरको भेटीसम्म चोरेर खाने मान्छेहरू काङ्ग्रेस कम्युनिस्टले बनाइसके। त्यस्ता मान्छेसम्म यो समग्र 70 वर्षमा निस्केको मान्छेको नेतृत्व त काङ्ग्रेस कम्युनिस्टले गरेर उनीहरूले जिम्मा लिनु पऱ्यो नि त। यिनीहरूको चरित्र बिग्रियो भने पनि उनीहरूले जिम्मा लिनु पऱ्यो, जे जे गरेका छन् उनीहरूले लिनु पऱ्यो। त्यो लिनको लागि त हामीले समाजलाई स्वीकार्नको लागि, हामीले समाजलाई सुधार्नको लागि हामी बाँचुन्जेल प्रवचन गरिरहेको हुन्छौँ, सङ्गठन गरिरहेको हुन्छौँ, जनचेतना बढाइरहेको हुन्छौँ। त्यहाँमाथि क्रिस्चियन र मुस्लिम जो अर्को पन्थ र सम्प्रदायलाई नस्वीकार्ने शक्तिलाई त उनीहरूले बढाइदिइसके। उनीहरूसँग हाम्रो निरन्तर सङ्घर्ष रहिरहन्छ जबसम्म क्रिस्चियन मुस्लिम जस्ता एकलवादीहरू बहुलवादी हुँदैनन्। सनातन हिन्दूको 33 कोटी देवी देवतालाई मान्ने परम्परालाई स्वीकार्ने उनीहरू जहिलेसम्म हुँदैनन् तहिलेसम्म हाम्रो आन्दोलन रहिरहन्छ। अब म मरेपछि आन्दोलन हुँदैन भन्नु छ भने त्यो पनि होइन। म मरेपछि पनि मैले सिकाएर राखेका शिष्यहरूले आन्दोलन गर्छन्, उनीहरू मरेपछि पनि उनीहरूका अर्का शिष्यले आन्दोलन गर्छन्। तर सनातन हिन्दूको झन्डा, ओमको झन्डा पृथ्वीका सबै राष्ट्रहरूमा पुर्याएर बहुलवादी एउटा सम्प्रदाय र पन्थलाई मात्र स्वीकार्ने संस्कार होइन कि समग्र जगतको चाहिँ हिसाब राख्ने, समग्र जगतलाई पुज्ने, समग्र जगतको कल्याणको कामना गर्ने सनातन हिन्दूहरू विश्वव्यापी रूपमा नजाउन्जेलसम्म आन्दोलन भइरहेछ।
ठिक छ नि, जस्तो तपाईँहरूको आन्दोलनकै विषयमा अब एउटा प्रश्न गर्छु तपाईँलाई, नम्र आरोप लगाऊँ होइन, त्यो तपाईँहरू यति लामो समय भइसक्यो, तपाईँहरू आफै मिल्न सक्नु भएको छैन क्या होइन? अस्ति एउटा कार्यक्रममा त तपाईँहरूको भाँड भैलो मात्र होइन, त्यहाँ मुटका हानाहान पनि भयो नि, त्यो कुरा नकार्न सकिँदैन, त्यो बाहिरै आएको छ त्यो सबै कुरा।
होइन यस्तो क्या त्यो अब
हात हालहाल हेर्नुहोस् त, तपाईँहरू आफै मिल्न सक्नु भएको छैन, देश बनाउनुहुन्छ, कसले पत्याइदिन्छ?
होइन कहाँ कार्यक्रममा हात हलाल भयो, कहाँ कुनमा भन्नु न, ठ्याक्कै भन्नु न,
तपाईँले देख्नु भएन, त्यो भिडियो आएको छ नि, राजावादीको कार्यक्रममा, संयुक्त जनआन्दोलन समितिकै कार्यक्रममा भयो नि।
कहाँ भयो त हात हलाल? त्यहाँ भनेको के हो भने त्यो मात्र मिडियालाई राख्ने कि नराख्ने विवाद हो। मिडियालाई राखेर आन्तरिक समीक्षा गर्ने कि मिडियालाई नराखेर आन्तरिक समीक्षा गर्ने भन्दा एक पक्षले भन्यो मिडियालाई राखेर आन्तरिक समीक्षा हुँदैन, किनभने कतिपय गाली गलोजका कुराहरू समीक्षा गर्दा कमी कमजोरीको कुराहरू देशभरि जान्छ, मिडियालाई हटाऊँ भन्यो। एक पक्षले होइन सबैलाई राखेर छलफल गरौँ भन्यो। अब भोलि बैठकमा बसिसकेपछि त मान्छेले एकले अर्कालाई सही र गलत भनेर आरोप लगाउँदाखेरि चाहिँ भोलि आफ्नै आन्दोलनमा हिँडिरहेको कुनै घटकलाई कसैले केही भन्दैला, त्यो देशभरि जाँदा गलत सन्देश जान्छ भन्ने द्वन्द्व हो। पछि त्यहाँ भाँडभैलो गरेर हो हल्ला गरिसकेपछि त्यो कार्यक्रम स्थगित भयो। त्योभन्दा पछि बैठकहरूमा मिडियालाई बोलाउनु छोडिहाल्यो,
तपाईँहरू राजावादीहरू एक ठाउँमा हुनुहुन्न, त्यो कुरा त स्वीकार्नुहोस् न, एकता हुन सकेका छैन।
होइन भर भर हेरिसक्यो। त्यो भन्ने दिन पनि त्यो पुरानो कथा भयो, अब त्यो सबै भइसक्यो। केशरबहादुर विष्ट, कमल थापा, होइन होइन हिजो दुर्गा प्रसाई सँगै भएर नि कार्यक्रम गरे।
अहिले दुर्गा प्रसाई तपाईँको हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ होइन, तर उहाँहरूका लागि कोही बोल्दैन नि त अहिले।
सुन्नु सुन्नु फेरि तपाईँ आउनु भन्नु छ क्या कार्यक्रममा? हरेक आन्दोलनको हरेक दिनको वक्ताहरूले दुर्गा प्रसाईलाई अन्याय भयो, तिनकुनेमा अन्याय भयो, तिनकुनेको हिंसा चाहिँ के अरे आन्दोलनकारीले गरेको होइन, त्यो सरकार पक्षबाट भएको भनिसक्यो, समितिले रिपोर्ट निकालिसक्यो होइन। त्यहाँ चाहिँ एक किसिमले राज्य व्यवस्था चाहिँ व्यवस्था परिवर्तन हुन्छ भने डरले आफैले आक्रमण गरे हो भन्ने कुरो समाजले पनि स्वीकारिसक्यो। अब शासकले आफ्नो अधिकार दुरुपयोग गरेर गर्ने कुराहरू त्यो हामीले अब जिम्मा लिने कुरो भएन। उनीहरूको जति उपद्रव गर्दै जान्छन् त्यति उनीहरूको आयु घट्दै जान्छ होइन। र अर्को कुरो दुर्गा प्रसाईको नबोले भन्ने होइन। र अर्को फेरि एउटा कुरो के ढुक्क राख्नुहोस् भने दुर्गा प्रसाई मिलेर पनि राप्रपा, दुर्गा प्रसाई, कमल थापा, केशरबहादुर विष्ट सबै मिलेर नि आन्दोलन कार्यक्रम भइसके, आउने मान्छे त्यति नै हुन्। अब आफू आफ्नो सङ्गठनले गतिलो मान्छे ल्याउन नसकेर अब इज्जत जोगाउन गाह्रो भएर अनि आफै आफै एकअर्कालाई आरोप लगाएर राप्रपाले गर्दा वा कसैले दुर्गा प्रसाईले गर्दा कसैले केलाई गर्दा भन्नु भनेको चाहिँ त्यो फेसेप मात्र हो आफ्नो।
अब दसैँपछि हुने आन्दोलनमा चाहिँ फेरि हिजोको जस्तै एक ठाउँमा भएर आउनुहुन्छ होइन।
अनि यस्तो कि अब देश र धर्मको लागि जसले आस्था राखेर यो विषय बोकेको छ ऊ एक ठाउँमा नआइसुक्क छैन, एक्लै हिँडेर आन्दोलन हुँदै हुँदैन। हुने भए त सबैले गरिसक्थे नि, कसैको बलबुताले नपुगेर सबै मिलेर गर्नुपर्छ भने हो। आन्दोलनका कार्यक्रम गरेपछि टाउका टाउका जानु नजान्ने अर्थ छैन, समर्थक सबैका गइहाल्छन्। त्यही भएर आन्दोलनका निरन्तर कार्यक्रम हुँदै जान्छ, त्यसमा सबैजना आउनुपर्छ। नआएर छुट्टै बस्नु भनेको चाहिँ त्यो व्यक्तिगत स्वार्थको लागि वा हिन्दूलाई फुटाउनको लागि, राजालाई मान्ने मान्छेहरू फुटाउनलाई आएको भन्ने बुझिन्छ।
अर्को कुरा तपाईँलाई गणतन्त्रका पक्षधरहरूले लगाउने आरोप होइन, संसारकै उत्तम व्यवस्था लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै फेरि किन राजा चाहियो? एउटा व्यक्तिलाई पुज्ने होइन, एउटा वंशमा जन्मेकै आधारमा ऊ जस्तोसुकै होस्, लुडो लगडो जस्तोसुकै होस्, नपढेको होस् कि होइन, जस्तोसुकै होस्, तर ऊ राजाको छोरो भएर जन्मिएपछि उसलाई राजा मानिदिनु पर्ने यस्तो व्यवस्था पनि आजको पुस्ताले, 21औं शताब्दीको पुस्ताले स्वीकार्छ भन्नु नि।
यो सबै मूर्खहरूको आरोप हो। पहिलो कुरो
अनि यो देशमा मान्छे भने राजावादी मात्रै हुन्, अरू सब मूर्ख हुन् भन्न मिल्छ सर त्यसरी?
धर्म नमान्ने सबै मूर्ख हुन्, असुर हुन्, अझ तपाईँलाई थाहा छैन। जो जो धर्म मान्दैनन् उनीहरू सुरमा छैनन्। सुरमा भनेको होसमा भएको, असुर भनेको बेहोसमा भएको। धर्म नमान्ने, राजा नमान्ने, आफ्नो संस्कृति नमान्ने, आफ्नो परम्परा नमान्ने मान्छे मान्छे होइन, त्यो चाहिँ अब बेहोस मान्छे हो। र अर्को कुरो तपाईँले लगाएको आरोपमा के हो भने पहिलो कुरो लुलो लङ्गडोलाई राजा बनाएको कहाँ छ इतिहासमा? जे पनि बोल्दिने, मुखमा शब्द आउँछ जिब्रो छ भनेर मुखबाट जे पनि निकाल्दिने।
होइन, राजाको छोरा भएपछि त त्यो राजा भइहाल्ने भयो नि त, अर्को कुनै हुने।
राजाको छोरा जति सुन, राजाको छोरो जति योग्य 70 वर्षमा एउटा नेता किन नभएको त? राजाको छोरो जति योग्य 70 वर्षमा चाहिँ भ्रष्टै भ्रष्ट निस्किनु पर्ने।
तपाईँलाई मैले यहाँ एउटा प्रश्न सोधेँ सर, ठिक छ,
जनता सुन्नु, जनता अघिल्लो सक्नुहोस् नि, जनताका छोरा चाहिँ भ्रष्टै भ्रष्ट निस्किनु पर्ने अनि राजाको छोरालाई बच्चैदेखि ट्रेनिङ दिएर राजकाज कसरी गर्ने भनेर तयार पारेर लिएर जाने कुरो चाहिँ गलत हुन्छ। जसरी एउटा डक्टर बनाउनलाई पढ्नुपर्छ नि, त्यसै गरी राजाको छोरो राजा हुनलाई बच्चैदेखि ट्रेनिङ लिनुपर्छ, आर्मीका ट्रेनिङसम्म लिनुपर्छ। त्यसरी तयार पारेका मान्छेहरू हुन्छन् होइन। त्यही भएर सुन्नु, एकछिन सुन्नु न, अघिल्लो सकेकै छैन।
त्यसो भए तपाईँले भनेकै कुरामा मैले ठिक छ
अर्को कुरो जस्तो राजा जेठो छोरो राजा भयो एउटा कुरा होइन। अर्को कुरो तपाईँले के भन्नुभयो, जनताको छोरो चाहिँ अहिले शासक हुने व्यवस्था छ, कहाँ छ? कहाँ छ? जनताले छानेको, तपाईँ जनताको छोराले छाने हो, राष्ट्रपति जनताले छाने हो, प्रधानमन्त्री अनि संसद जनताको हो,
नि, महिला राष्ट्रपति संसदले छान्या, जनताका प्रतिनिधिले छान्या हो, जनताका प्रतिनिधि छन् नि त, त्यहाँ जनताले चुनेर पठाएका छन्।
प्रतिनिधि खेताला होइनन्, प्रतिनिधि खेताला होइनन्, प्रतिनिधिले छानेको राष्ट्रपति खुस्किया भोलिपल्ट फेरि कारिन्दा बन्न आएन, उपराष्ट्रपति आएन। सबै देख्दा देख्दै पनि क्वेसन पनि अलि ढङ्गको सोध्नु पर्यो के। लाज मर्दै सुन्नु सुन्नु सुन्नु, होइन पक्ष विपक्ष सुन।
तपाईँहरूको पक्षमा सोधिँदा चाहिँ ठिक हुने नत्र नहुने भन्ने त्यसरी नभन्नु न, त्यसरी नभन्नुहोस् न सर।
ए बाबा, भोलि सुन्नु, भोलि कार्यकारी प्रधानमन्त्री आयो भने तपाईँले चाहिँ सुख पाउनुहुन्न, तपाईँले भोट हाल्नु पाउनुहुन्न। मेरो निजी क्वेसन गर्दैछु म। लोकतन्त्र भनेको जनताले सिधै शासक छान्न पाउने व्यवस्था हो। अहिले दलतन्त्रले निश्चित कोटा लगाएर दिएका टिकट, जितेर आएका प्रतिनिधि र न्यायपालिकामाथि पनि हस्तक्षेप गर्ने, कार्यपालिकामाथि हस्तक्षेप गर्ने, सबैतिर हस्तक्षेप गर्ने अहिलेको दलतन्त्रलाई लोकतन्त्र भन्नु भनेको ठगेको हो। यो कुरो पहिले बुझ्नु पर्यो के, पत्रकारहरूले नि बुझेर त्यही अनुसार प्रचार गरिदिनु पर्यो।
ठिक छ सर, तपाईँले अघि एउटा योग्यताको कुरा गर्नुभयो,
तपाईँ बुझ्नु होइन, कुरो बुझ्नुभयो? अहिले नेपालमा लोकतन्त्र छैन। तपाईँले अहिले लोकतन्त्र हुँदाहुँदै राजा किन चाहियो भन्नुभयो नि।
ठिक छ, त्यो
अब हामीले भनेको के हो भने राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय अस्तित्व जोगाउनको लागि सर्वपक्षीय सहमतिमा राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जब कार्यकारी प्रधानमन्त्री जनताले छान्छन् नि त्यतिखेर बल्ल लोकतन्त्र सुरु हुन्छ।
तपाईँले योग्यताको कुरा गर्नुभयो क्या सर, होइन? अहिले 70 वर्षसम्म कोही योग्य नेता जन्मियो, कसैको छोरा जन्मियो भन्ने पनि कुरा गर्नुभयो क्या। तपाईँका बनाउन तपाईँले लाग्नुभएका राजाका छोराहरू होइन, जो राजापछि राजा हुन्छन्, उनीहरूको राज परिवारमा जन्मिनु बाहेक, राजाको छोरा भएर जन्मिनु बाहेकको योगदान के हो भन्नुहोस् त, त्यसो भए भनिदिनुहोस् न, ठ्याक्कै भन्नुहोस्।
तपाईँ एउटा कुरो नि, नेपाली नागरिक बाबुआमाको कोखबाट जन्मेर भात खानेर काल कुर्ने बाहेक गरे चाहिँ के हो त? त्यसो भए आफू नेता बन्न नि नसक्ने, आफू योगी बन्न नि नसक्ने, होइन?
अनि अरूको योग्यता खोज्दा त आफूतिर पनि हेर्नु पऱ्यो नि त, अरूलाई नैतिकताको प्रश्न अरूलाई नैतिकताको प्रश्न उठाउँदा आफूतिर पनि नैतिकता।
त्यो भन्ने हैसियत हुनु परेन। सुन्नु, जसले देश चलाएको छ, सुन्नु, जसले देश चलाएको छ, जो देशको अभिन्न अङ्ग बनेर बसेको छ, उसलाई चाहिँ आरोप लगाइदिने। अनि जनताले चाहिँ नापेको चाहिँ के त फेरि? चोर, लुच्चा, लफङ्गा, डाका, हत्यारा, ज्यानमारा, होइन, चार पाँचवटा स्वास्नी ल्याउने, नागरिकता छोड्ने, यस्तै यस्तै दुष्टहरूलाई भोट हाल्ने चाहिँ गतिला, होइन? एउटा खानदानमा निस्केर आफ्नो विरासत जोगाउँछु, राष्ट्र चलाउँछु भने
4-5वटा स्वास्नी ल्याउने त हिजोका राजाहरू नै हुन् नि सर, त्यो कुरा त स्वीकार्नुहोस् न।
त्यसो जनता, हरेक जनताले चार पाँचवटा स्वास्नी ल्याउनु, त्यो खोजे तपाईँले? तपाईँको भनाइले त राजा, एउटा राजाले गल्ती गर्यो भने जनता जति सबैले चार पाँचवटा स्वास्नी ल्याउनु।
अनि तपाईँ अरूमाथि मात्रै दोष थुपारेर आफू चाहिँ चोखो बन्न खोज्नुहुन्छ क्या, पानीमाथिको ओभानो बन्न नखोज्नु न। तपाईँ के भन्दै हुनुहुन्छ भने
तपाईँको चाहना के? जस्तो राजाहरू सबै खराब थिए, नेपालमा राजा ल्याउनु हुँदैन भनिदियोस् भन्ने चाहना हो।
होइन, मैले त्यो भने तपाईँलाई, म त्यो भने तपाईँलाई त्यो भने मैले
तपाईँ एउटा कुरो सुन्नुहोस्, तपाईँ सुन्नु, त्यही त, अनि त्यो सोधेको क्वेसनको उत्तर के त? जस्तो तपाईँ के बुझ्नुहोस् भने नेपाली जनताले गतिलो शासक छान्या भएदेखि नेपाली जनताले सुख पाइसक्थे। भोट पञ्चायतमा नि हाल्थे, 17 सालदेखि भोट हाल्थे, अहिलेसम्म भोट हाल्थे, हालि नै रहेछौँ। तर गतिलो मान्छे त निस्केन। हरेक दल भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, सबैतिर फँसेकै छन्, डुबेकै छन्। त्यही भएर तपाईँले के मान्नुहोस् भने नेपालमा नेपाली नागरिकको चेतना बढेर आफ्नो शासक कस्तो चाहिन्छ भन्ने बुद्धि नआएसम्म दुःख पाइरहन्छ।
सडकमा कराएर होइन, सडकबाट राजा आऊ देश बचाऊ भने तपाईँले लामो समय भयो, यसरी सम्भव छ व्यवस्था परिवर्तन? हिजो 17,000 नेपाली जनताले बलिदानी, सङ्घर्षपूर्ण बलिदानीबाट ल्याएको गणतन्त्र,
अनि आन्दोलन चाहिँ कहाँ बेडरुममा बसेर गर्ने त? ओछ्यानमा सुत्ने, अनिखेर आन्दोलन गर्छु आन्दोलन गर्छु भने कसलाई स्वास्नीलाई सुनाउने?
अनि नारा लगाएर आउँछ त। हिजोको हेर्नु न त्यो सङ्घर्ष।
अनि त्यो त तिनीहरूले गरेको सङ्घर्षमा चाहिँ नारा थिएन। अहिलेसम्म भएका परिवर्तन 7 साल, 46 साल, 62, 63 चाहिँ नारा लगाएर रोडमा आएर गरेका कि स्वास्नीसँग घरमा सुतेर गफ दिएर चाहिँ भगाएर अब कुरो
जस्तै सर अहिले पछिल्लो समय गुरु तपाईँको राजावादी आन्दोलनमा राजावादी कमान्डरदेखि जनकमान्डरहरू चेन्ज हुनुपर्छ, यो नेतृत्वबाट सम्भव छैन भन्ने कुराहरू पनि आएको छ। यो कतिको सम्भव छ? यो सत्यता या चाहेकै हो या जनताहरूले जो राजावादी भनेर सडकमा उत्रिनु भएको छ नि उहाँहरूले खोजेकै हो या पार्टीभित्र त्यो सङ्गठनभित्र केही मिलमिलाप नभएर त्यो चाहेको हो?
होइन। अनि यस्तो के कुनै पनि कुरा सफल बनाउँदाखेरि नेतृत्वले परीक्षा त दिनैपर्छ, होइन? आन्दोलन भनेको कुरो कस्तो हो भने आन्दोलन गर्दा गर्दै जसले वेल व्यवस्थापन गर्छ त्यही नेता हुन्छ। म नेता हुन्छ जस्तो मलाई नि त रहर त होला नि त, ठुलो मान्छे बनाऊ जस्तो लाग्ला, होइन? टोटल आन्दोलनको कमान्डरै म बनौला भन्ने लाग्ला, तर क्षमता हुनु पऱ्यो नि, हैसियत हुनु पऱ्यो नि। त्यही भएर अहिले जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले पनि म म गर्ने कुरा हो। आम पब्लिकले त एउटा नेतृत्व असफल हुने बित्तिकै अर्को खोजिहाल्छ, किन भिडले त कुरेर बस्छ त, तिमी असफल भयो भने म तिमीलाई उमेरभरि कुरेर बस्छु अनि तिमी असफल भएको नि हेरेर बस्छु भन्दैन नि। त्यही भएर जसले जसले नेतृत्व गर्छु भनेर आउनुभयो उसले आन्दोलनको व्यवस्थापन कसरी गर्ने, आन्दोलनलाई गति कसरी दिने, अबको कार्यक्रम कस्तो बनाउने भन्ने त सल्लाह गर्नै पर्छ नि।
त्यसैमा
भनेपछि जनकमान्डरदेखि कमान्डर अब चेन्ज हुनुपर्छ भन्यो भने त्यो
अनि चेन्ज होइन, चेन्ज हुँदा राम्रो हुन्छ भने चेन्ज हुनुपर्छ। यही जनकमान्डरहरूले चाहिँ राम्रो गर्छन् भने प्रमाणित गर्नु पर्यो क्या, परीक्षा त दिनु पर्यो नि जनतामा गएर प्रमाणित गर्नु पर्यो राम्रो गर्छु भनेर। उसै मुखले म राम्रो गर्छु त सबैले भन्छ नि, मौका।
कुरा एक थरी कुरा के उठिदियो भने जस्तै अहिलेको युवा जमातले जो राजावादी भने उहाँहरूले कुरा के उठायो भने यो नेतृत्वबाट सम्भव छैन, हामीले चाहेको हामीलाई कमान्ड गर्ने नेतृत्व यो होइन।
होइन त्यस्तो त आन्दोलनमा सुन्नु, त्यस्तो आन्दोलनमा भइहाल्छ। जसलाई त्यस्तो लाग्छ आफै गरेर हेर्नु नि त।
जस्तो नि यसैमा मैले तपाईँलाई नम्र आरोप लगाएँ क्या सर, फेरि
जसलाई यो नेतृत्व हुँदैन म सक्षम छु भन्ने लाग्छ भने सक्षम नेतृत्वले गरेर देखाए भइगयो नि। यहाँ त उदाहरणको लागि तपाईँले हिन्दू राष्ट्र ल्याइदिनु, मैले किन दुःख गर्नु?
तपाईँलाई म फेरि अर्को एउटा नम्र आरोप लगाउँछु सर। एउटा तपाईँहरूको एउटा उखान छ क्या नेपालीमा, बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो, राजा ल्याउनु कहाँ कहाँ छ कहाँ छ होइन। तर तपाईँहरू चाहिँ तपाईँहरूको यो राजसंस्था आन्दोलन, राजसंस्था परिवर्तनको आन्दोलनमा चाहिँ तपाईँहरूको को चाहिँ नेता बन्ने, को चाहिँ अलि अगाडि हुने होइन, अझ सपना त के देखाएको छन् भने धेरैले भोलि गएर प्रधानमन्त्री चाहिँ को बन्ने त्यो पनि देखाएको छन् नि, देखाइन।
सुन्नु न, तपाईँ जागिर खानुहुन्छ भने सुन्नु सुन्नु, त्यो होडबाजी नभए त किन नेतृत्व गर्नु पर्छ?
त्यो होडबाजी चलिरहेछ क्या,
घरमा सुतेर बसे भइगयो। तपाईँ जागिर खानुहुन्छ, सुन्नु, ए तेरिका, राजा ल्याउनलाई पनि राजा ल्याउने मान्छे चाहिएन, राजा ल्याउने आन्दोलनको नेतृत्व गर्ने मान्छे चाहिएन।
कसलाई त राजा ल्याउनु पर्ला नि त भने प्रधानमन्त्री हुनलाई।
राजा त्यसै बाटा हिँड्दा हिँड्दै आउने भए त आइसक्थ्यो होला नि त। राजा ल्याउने नेतृत्वले म सक्षम छु, म दाबी गर्छु, म यो देशको प्रधानमन्त्री हुन्छु, राज संस्था नै ल्याउँछु, हिन्दू नै ल्याउँछु भनेर प्रतिस्पर्धा गर्न किन नपाउने? त्यसलाई चाहिँ अनि के अरे अनेक अनेक भनेर भन्ने नेतृत्वले, जस्तो म भन्नु न, म नेतृत्व गर्ने कोसिस गरिरहेको छु, अब मैले नेतृत्व गर्न कोसिस गरिरहेको छु भन्न नपाउने? अनि जसको क्षमता छ त्यसले पाउँछ अन्तिममा, त्यो त क्षमता देखाउँदै जाने कुरा त हो नि। तर त्यसको मतलब चाहिँ प्रतिस्पर्धै हुन नहुने होइन, म त फलानु नेताभन्दा म राम्रो छु भन्न नपाइने भन्ने हुँदैन लोकतन्त्रमा।
ठिक छ, अब हामी करिब अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो 2061 साल माघ 19 गतेको घटनामा तपाईँलाई स्मरण गराउँ हो, त्यो बेला अहिलेकै राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिनुभयो, कु गर्नुभयो होइन। अहिले उहाँलाई नै तपाईँ फेरि संवैधानिक राजा भन्दै हिँड्नु भएको छ क्या, नैतिक अधिकार छ उहाँलाई, शासन सत्ता हातमा लिनुभयो नि उहाँले, नजरबन्दमा राख्नुभयो, आफ्नै
के हो कु गरे अनि राजाले शासन सत्ता, सुन्न, राजाले शासन सत्ता नलिए मन्दिरको गएर पुजारी भएर बस्छ त? के कुरा गरे भने केटाकेटी जस्तो।
प्रजातन्त्र मानेर आएको होइन तपाईँहरू।
तपाईँ सुन्नु, तपाईँ इतिहास पढ्नुहोस्, एमाले र काङ्ग्रेसले
तपाईँ पढ्नुहोस् न माघ 61 2061 माघ 19 गतेको घटना, तपाईँले भने मात्रै ठिक हुन्छ सर।
फेरि अब तपाईँ जन्मिएको कहिले हो होइन? तपाईँ जन्मियो कति साल?
म 2060मा जन्मेको,
तपाईँलाई के थाहा हुन्छ? के पनि थाहा रहन्छ। तपाईँ सुन्नुहोस् अब सुन्नु, ए तेरो इतिहास इसाईले पढाए सुन्नुभएछ, मेरो मबाट सुन्नुहोस्, म नेपाली इतिहासकार हो।
मैले पढेको छु नि, इतिहासमा लेखेको कुरा त स्वीकार्नु पर्यो नि सर। ठिक छ, भन्नुहोस् न, के भन्नु,
अब म सुन्नुहोस्, अब सुन्नुहोस् है। एमाले काङ्ग्रेसको लडाइँमा माओवादीलाई स्थापित गरियो। माओवादी द्वन्द्व व्यवस्थापन गर्न नसकेर प्रधानमन्त्री बनाउन नसक्ने अवस्थामा एमाले काङ्ग्रेसहरू गए। पुरै संसद असफल भयो, फेल खायो, राज्य तहस नहस हुने भयो, युद्धमा फस्ने भयो। अनि त्यतिखेर राजाले के भन्यो भने 3 वर्ष म सम्हाल्छु, दलीय द्वन्द्व बन्द गर।
इतिहासमा त्यो त लेखा छैन नि सर, इतिहास हामीले त इतिहास पढ्ने हो।
तपाईँ जस्तैले लेख्यो भने कहाँबाट लेख्छन्? भएको कुरा त मेरो कुरा सुन्नु नि, फेरि बिचमा नबोल्नु है। सुन्नु, 3 वर्षलाई मैले सम्हाल्छु, 3 वर्षपछि चाहिँ जनताको मत जितेर आऊ र जो प्रधानमन्त्री हुन्छौ संसदमा आएपछि ठुलो दलले प्रधानमन्त्री बनाऊ भनेर।
अनि नजरबन्दमा राख्नुपर्ने, संचारमाथि पनि प्रतिबन्ध लगाउनु पर्ने कारण के थियो?
सुन्नु, ए तेरिका यस्ता भ्रष्टाचारी छन्, भोलि सुन्नु, भोलि हाम्रो आन्दोलन सफल भयो भने 46 सालदेखि अहिलेसम्मको सबै श्री सम्पत्ति छानबिन गर्दा सबै जेल जान्छन्। अनि तपाईँ रुनुहुन्छ त्यतिखेर? भ्रष्टाचारीलाई जेल हाल्नु होइन, अपराधीलाई देशलाई डुबाउने मान्छेहरूलाई कानुनी कारवाही गर्नु त राजाले नगरेर कसले गर्छ त? के बाटा हिँड्ने मान्छेले गर्छ? त्यो सबै लगाउने आरोप हो के। तपाईँ के भन्नु भने 3 वर्षलाई लिएको, तर जब राजाले लिएपछि चाहिँ राजा झन् शक्तिशाली हुन्छ, किनभने त्यत्रो षड्यन्त्र गरेर दरबार हत्याकाण्ड गरेर वीरेन्द्रको वंश सकेको, नेपालको राज संस्था धेरै शक्तिशाली हुन्छ भनेपछि देशी विदेशी शक्ति मिलेर नेपालका दलहरूलाई बोलाएर दिल्लीमा लगेर अब नेपालले आतङ्ककारी भनेको शक्तिसँग अन्तर्राष्ट्रिय क्षेत्रमा गएर भूगोल बाहिर गएर सम्झौता गरेर राज संस्थालाई फालिएको हो षड्यन्त्रपूर्ण रूपमा, त्यो पनि विदेशीको सहयोगमा। किनभने जस्तो 12 बुँदे सम्झौता गर्न साँच्चै स्वदेशी थिए, देशभक्त थिए भने त रुकुम रोल्पामा गर्नु पर्थ्यो नि त, दिल्ली सम्झौता किन गरे? तपाईँ जस्तो युवाले बुझ्नुपर्छ, दिल्ली सम्झौता गर्नु भनेकै स्वदेशमाथिको नाङ्गो हस्तक्षेप, विश्वलाई के देखाएको भने नेपालको सबै समस्याको समाधान चाहिँ दिल्लीमा हुन्छ भनेर त्यो सन्देश दिएको क्या। त्यो कुरो स्वीकारिसकेका नेताको पक्षबाट हामीसँग कहिले बहस नगर्नु। हामी इतिहास हेरेर बसेका छौँ, पढेर बसेका छौँ, अगाडिदेखिका सबै इतिहासमा हामी बहस गर्न सक्छौँ।
तपाईँहरू स्वीकार्नै सक्नुहुन्न नि, इतिहासमा लेखेको कुरा त स्वीकार्नु भएन।
अब इसाईले लेखा इतिहास स्वीकार्छ इसाई हुनुपर्छ, मुस्लिमले लेखा स्वीकार्न मुस्लिम हुनुपर्छ।
यो देश हिन्दूहरूको मात्रै हो भने जस्तो त नगर्नु नि सर,
स्वदेशी नेपाली यो देशै हिन्दूको ला कहाँ हुनुहुन्छ तपाईँ? यो देशै हिन्दूको के हो?
अरू पनि धर्म मान्ने मान्छेहरू छन् नि यहाँ।
अरू हिन्दू धर्म भनेको पन्थ र सम्प्रदायलाई धर्म भन्नुहुन्छ? यो देशै हिन्दूको हो, हिन्दूले बनाएको देश हो, अरू पन्थ र सम्प्रदायहरू बाँच्न चाहन्छन् बाँच्छन्, तर हिन्दूमाथि औँलो उठाएर तपाईँ भ्रममा नपर्नु।
धार्मिक द्वन्द्व भड्काउने काम गरिराख्नु भएको छ क्या तपाईँहरूले यसो भनेर।
है द्वन्द्व भड्काउँछन् के अरे तपाईँ एउटा देवता एउटा व्यक्तिलाई पूजा गरेर हिँड्नेहरूलाई तपाईँहरू धर्म भन्नुहुन्छ।
धर्म निरपेक्षता राष्ट्र हो नि त अहिले त, कसरी जसरी अभिव्यक्ति दिइराख्नु भएको छ, अरू धर्म नै छैन, अरू मान्छे नै होइनन् धर्म, अरू धर्म मान्ने भन्ने त्यसरी पनि भन्न मिल्छ? गैर जिम्मेवार अभिव्यक्ति भएन सर यो।
तपाईँको अन्तर्वार्ता म लिउँ, धर्म भनेको के होला भन्नु?
अनि अर्को धर्मलाई किन तपाईँले त्यसरी होच्याउने काम गरिराख्नु भएको छ?
धर्म भनेको के हो? व्याख्यामा आउनुहोस् न तपाईँ सुन, तपाईँ बौद्धिक रूपमा आउनुहोस्।
होच्याउन मिल्छ तपाईँले?
धर्म भनेको के हो? धार्मिक मान्छेले धर्मलाई होच्याउँछ?
मैले होच्याएको होइन नि, तपाईँले होच्याइराख्नु भएको छ।
तपाईँ सुन, तपाईँले थाहा नपाएको विषय आयो भनेर प्रतिप्रश्न नगर्नु। धर्म भनेको के हो? पन्थ भनेको के हो? सम्प्रदाय भनेको हामीसँग सिक्नु न तपाईँ त। तपाईँ जतिको युवाले चाहिँ हामीलाई सोध्नु, धर्म भनेको के हो, पन्थ भनेको के हो, सम्प्रदाय भनेको के हो, क्रिस्चियन भनेको के हो, मुस्लिम भनेको के हो, किराँत भनेको के हो, बुद्धिस्ट, तपाईँलाई थाहा छ? हावातालमा हो अरे तालले क्वेसन सोधेर हुन्छ?
अनि त्यो तपाईँ धार्मिक गुरु होला, तपाईँलाई थाहा होला क्या त्यो कुरा।
हो थाहा छ त सोध्नु न। तपाईँ आफै प्रतिप्रश्न गरेर यसो गरिस् उसो गरिस् भने आरोप लाउनु भयो भने तपाईँले उत्तर पाउनुहुन्छ त?
तपाईँले भन्नुभयो नि त, तपाईँ धार्मिक,
तपाईँले भन्नुहोस्, यो नेपाल हिन्दूहरूले बनाएको देश हो, यो हिन्दूको देश हो। यहाँ क्रिस्चियन मुस्लिमहरू हिन्दू विरोधी छन् र हिन्दू विरोधीले बनाएको मुलुक होइन यो। र उनीहरू हिन्दूको दर्शनलाई स्वीकार्छन् भने पन्थ र सम्प्रदायको रूपमा सुरक्षित हुन्छन्, तर हिन्दू दर्शनलाई निषेध गर्छन् भने पन्थ र सम्प्रदायलाई हामीले धर्म मान्दैनौँ। त्यो चाहिँ के हो भने धर्मको बाटोमा जाने पन्थ र सम्प्रदाय भनेको चाहिँ के भने सम्प्रदाय भनेको पद्धति, जन्मेदेखि मर्ने बेलासम्म जुन जीवन पद्धति छ त्यो सम्प्रदाय। तर कुनै गुरुले स्थापित गरेको, कुनै व्यक्तिले स्थापित गरेको समूहलाई पन्थ भन्छौँ। र पन्थ सुन, अब सुन्नु, हामीले तपाईँले मान्ने भनेको म व्यक्ति होइन के, म वेद अनुसार बोल्छु, उपनिषद अनुसार बोल्छु, धर्मशास्त्र अनुसार बोल्छु नि।
तपाईँले नमान्ने कुरा
मैले व्यक्तिगत रूपमा मनमा लागेको कुरा यहाँ थोरै बोलिरहेको छु र। पहिले दर्शनशास्त्र अध्ययन गर्नु पऱ्यो। वैदिक धर्म संस्कृति परम्पराले 33 कोटी देवता मान्छ भने चाहिँ हामी बहुलवादी हौँ। हामीले चाहिँ सबै पन्थ सम्प्रदाय गुरु मतहरू विभिन्न मतहरू स्वीकार्छौँ, तर क्रिस्चियन र मुस्लिमले आफ्नो बाहेक अर्कालाई स्वीकार्दैन। त्यही भएर उनीहरूलाई हामीले धर्म मान्दैनौँ। त्यो राज्यले मान्ला, निरपेक्ष सरकारले मान्ला, कुन कुन समूहले मान्ला, आफ्नो ठाउँमा हो। धर्मले कसैलाई पनि निषेध गर्दैन। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। जस्तो शैव हुनु भनेको वैष्णव होइन क्या, बुद्धिस्ट हुनु भनेको किराँत होइन, किराँत हुनु भनेको क्रिस्चियन होइन, अनि निरपेक्ष भनेको त हुँदै हुँदैन। निरपेक्ष त झुटो शब्द लेखायो संविधानमा, नास्तिकहरूले गलत शब्द लेखायो। निरपेक्ष भनेको अपेक्षा नराख्ने। तपाईँ पृथ्वीमा टेक्दाखेरि अपेक्षा राख्नुहुन्न, सास फेरिरहनु भएको छ अपेक्षा राख्नुहुन्न, अनि सूर्यको ताप लिइरहनु भएको छ अपेक्षा राख्नुहुन्न। अपेक्षा राखिसकेपछि सापेक्ष हुन्छ। कुनै पनि व्यक्ति निरपेक्ष हुन सक्दैन। तपाईँ निरपेक्ष हुनै सक्दैन। तपाईँ खानुपर्छ, बस्नुपर्छ, हिँड्नुपर्छ, केमा निरपेक्ष हुनुहुन्छ? सबै यो अज्ञानीहरू, एक किसिमले अध्ययन नपुगेका व्यक्तिहरूले बनाएका दस्तावेज र संविधानको कारणले भ्रम पर्या हो।
भनेको अरू धर्म धर्म नै होइनन् भन्न खोज्नु भयो।
फेरि अरू धर्म, धर्म एउटै हुन्छ यार, पानी कतिवटा हुन्छ, आगो कतिवटा हुन्छ, धर्म त एउटै हुन्छ नि। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, पञ्चतत्त्वले जे धारण गर्यो त्यो धर्म हो। त्यो त क्रिस्चियनले नाकबाट सास फेर्छ, छुट्टै धर्म पनि अन्तैबाट सास फेर्न त होइन, आँखाले हेर्छ, कानले हेर, छुट्टै धर्म हो भने। जब प्रकृतिको पञ्चतत्त्वको स्वभावै एउटै छ भने त धर्म त एउटै हुन्छ नि। तपाईँ धर्मलाई नामाकरण गरेर व्यक्तिगत बनाउन चाहनुहुन्छ भने त्यो तपाईँको सम्प्रदाय र पन्थीय साम्प्रदायिक सोच हो, रिलिजन हो, त्यो धर्म होइन।
जस्तै सर, अब अन्तिममा मेरो प्रश्न, अब 23 गते तपाईँहरूको राजाको जन्मदिनमा तपाईँहरूले यसरी जागरण गराइराख्नु भएको छ, बोलाइराख्नु भएको छ, आह्वान गरिराख्नु भएको छ, त्यो दिन कस्तो, कतिपयले भनिरहेको छन् राज संस्था नै बिउत्याउँछौँ, राजालाई राजगद्दीमा राख्छौँ भन्ने कुराहरू पनि गरिरहेको छ, कतिको सम्भव छ त्यो कुरा?
ए बेकार कुरा क्या सबै।
ठ्याक्कै
आज एउटा नारा थियो क्या त्यहाँ,
राजाको सुन, राजाको जन्मोत्सवमा राजालाई शुभकामना दिन जाने हो। अब यसलाई जेलाई अतिरञ्जित गरेर काम छैन।
आज एउटा नारा थियो नि सर त्यहाँ, फेरि त्यता एउटा नारा त्यहाँ अहिले भर्खरै हामी एउटा पत्रकार सम्मेलन सकाएर आयौँ, त्यहाँ चाहिँ एउटा नारा थियो सामाकोशी जाउँ 23 गते, त्यहाँबाट चाहिँ नारायणहिटी गएर चाहिँ राजगद्दीमा बसालौँ भन्ने नारा छ। हेर्नु त,
कसैले लायो होला नारा, उसलाई रहर लायो होला, उसको रहर पुरा गर्न दिनु।
अनि अघि त तपाईँ हामी सबै एक ठाउँमा छौँ भन्नुहुन्थ्यो क्या, फेरि कता कता मिल्दैन क्या तपाईँहरूको अभिव्यक्ति, त्यसै पो नमिल्ने
हे तेरिका कस्तो कुरा। अनि एकै ठाउँमा छु भनेर सङ्गठनमा लाखौँ मान्छे जसले जे जे बोल्यो सबै ठेका लिन सकिन्छ भने क्या, आफ्नो कुरो पो गर्ने त।
हुन्छ। महत्त्वपूर्ण
हामीले सुन्नु, तपाईँ एउटा कुरो के भन्दा म पार्टीको आधिकारिक मान्छे भने पार्टीले गरेको निर्णय, पार्टीले गरेका संस्थागत कुराहरू आधिकारिक रूपमा बोल्ने हो र धर्मशास्त्र अनुसार बोल्ने हो क्या।
अब तपाईँ राप्रपा,
कसै कसको मनमा के के लाग्छ त्यही त्यही कुरा बोलिदिने मैले।
तपाईँ राप्रपासँग जोडिएको मान्छे, राप्रपामाथि लाग्ने एउटा आरोप, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्दैनौँ भन्ने, यो व्यवस्था चाहिँदैन भन्ने, होइन, व्यवस्थाको काम छैन, यो व्यवस्थाले देश र जनतालाई डेलिभर दिन सक्दैन तपाईँहरू भन्नुहुन्छ, तर त्यही गणतन्त्रको लोगो लगाएर संसद जाने, फर्किने, तलब भत्ता खाने, अलिकति पनि लाज भन्ने कुरा छैन? अरूलाई नैतिकता सिकाउने तपाईँहरूमा छैन?
अनि त्यो अनि सुन, संसद चाहिँ तपाईँको ससुरालीको दाइजो हो कि त्यो काङ्ग्रेस कम्युनिस्टका ससुरालीको दाइजो हो?
व्यवस्था चाहिँदैन भने सांसद किन भएको भन्छ नि त प्रश्न।
त्यो त यो व्यवस्था सुन्न, यो व्यवस्था चाहिँ तपाईँहरूको ससुरालीको दाइजो हो कि काङ्ग्रेस कम्युनिस्टको ससुरालीको दाइजो हो त?
तपाईँहरू दाइजोको कुरै भएन सर, तपाईँहरूको त व्यवस्था मान्दैनौँ भनिराख्नु भएको छ नि।
अब सुन्नु फेरि, अब तपाईँ क्वेसन उत्तर सोध्नुहोस् है।
ठिक छ,
व्यवस्था मान्दैनौँ भनेरै हामीले जनतामा गएका हौँ। जनताले जति
अनि सांसद चाहिँ किन भएको यो व्यवस्थाको?
अनि सांसद नभए सुन्नु, सांसद नभए तपाईँको घरमा आएर बसेर क्रान्ति हुन्छ त?
सभामुख किन भएको? मन्त्री पनि खानुहुन्छ नि तपाईँहरू।
पार्टी तपाईँको घरमा बसेर चल्छ?
यही दलहरूसँग चुनावी गठबन्धन गरेर तपाईँहरू चुनाव लडेर संसदमा आउनु भएको छ।
हे तेरिका, तपाईँ सुन्नु, तपाईँ जस्तो युवा भ्रममा नबस्नुहोस्।
ठिक छ, मैले तपाईँलाई एउटा कुरा रोकिहालेँ यहाँनिर।
तपाईँ कतिवटा क्वेसन सोधे कुन चाहिँ उत्तरको जवाफ पाउनुभयो?
यही व्यवस्थामा टेकेर
पहिलो क्वेसनको उत्तर लिनु न। यही व्यवस्थामा टेकेर व्यवस्था फाल्ने हो के? संविधान भनेको कसैको दाइजो होइन, पहिलो कुरो त्यो बुझ्नुहोस् है।
अनि यही व्यवस्थाको सांसद भएर यही व्यवस्थाको लोगो लगाएर तलब भत्ता खाएर
के यही व्यवस्था भनेको के हो? के यही व्यवस्था भनेको के हो? संविधान भनेको नेपाली जनताले भोट हालेका मान्छेहरू सांसद।
नैतिकता भन्ने छैन है तपाईँहरूमा?
फेरि तपाईँको नैतिकता छ?
छ नैतिकता भन्ने?
तपाईँको नैतिकता छ? तपाईँलाई संविधानको ज्ञान छैन, तपाईँलाई चुनावी प्रक्रियाको ज्ञान छैन।
तपाईँहरूको नैतिकता के?
हिजो काङ्ग्रेस कम्युनिस्ट नेपालमै बसेर पञ्चायतको विरुद्ध लडे हो।
तपाईँ अहिले जसलाई हत्यारा जसलाई बलात्कारी भनिराख्नु भएको छ नि, सुन्नु न, मेरो पनि प्रश्न सुन्नु क्या।
ओ सुन्नु, पहिले कुरा सुन्नु, काङ्ग्रेस सुन्नु न, तपाईँको प्रश्न 5वटा 10वटा आइसक्यो, एउटा उत्तर सुन्नुभयो?
तपाईँ जसलाई अहिले
तपाईँ पहिले कुरा सुन्नु। काङ्ग्रेस कम्युनिस्ट यही व्यवस्थामा बसेर, पञ्चायत व्यवस्थामा बसेर लडे हो कि यहीँ उठेर चुनाव जित्दै जित्दै क्रान्ति गरे हो कि? अनि हामी चाहिँ देश छोडेर जान्छौँ?
तपाईँ राप्रपासँग जोडिएको मान्छे भएर म तपाईँलाई के सोध्दैछु भने सुन्नु न, मेरो प्रश्न
कुरा सुन्नु, नेपाली जनताले सुन्नु, नेपाली जनताले जति भोट दिए त्यति सांसद हामी खान्छौँ, हाम्रो सिट पुगे अनुसार सरकारमा जान्छौँ, नगर पनि कब्जा गर्छौँ, वडा पनि कब्जा गर्छौँ, नेपाली समाज कब्जा गर्दै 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 जान्छौँ र यो व्यवस्था पल्टाउँछौँ। ल, हाम्रो कार्यनीति नै त्यही हो।
ठिक छ, ठिक छ। जस्तो तपाईँ अहिले जसलाई लुटेरा भन्नुहुन्छ, केपी ओलीलाई होइन भ्रष्टाचारी भन्नुहुन्छ, उहाँहरूकै काँध चढेर तपाईँहरू संसद आउनु भयो नि त। राप्रपाको कुरा गर्नुहुँदा त
अनि उनीहरू चाहिँ हाम्रो कहाँ चढेर आएन? तपाईँलाई थाहै छैन, तपाईँ केटाकेटी हो।
उहाँहरूको चुनावमा उहाँहरूको साथ लिने तपाईँहरू,
तपाईँ सुन्नु, तपाईँ मैले अहिले अन्तर्वार्ता दिएन हो, सबैभन्दा केटाकेटी मान्छे हो। झापामा एक सिट छोडेर 6 सिटमा के अरे काङ्ग्रेस र कम्युनिस्टका मान्छेलाई राप्रपाले जिताएको चाहिँ हिसाब नगर्ने, एक सिट उनीहरूले छोडेको के तपाईँ क्वेसनै आलु जस्तो क्वेसन भयो नि त।
त्यो पनि हिसाब होला, तपाईँहरू नगर्नुहोस् न त।
तपाईँ दोहोरो क्वेसन गर्नु नि त, तपाईँ दोहोरो क्वेसन गर्ने, एकतिरको मात्र किन कुरा गर्नुहुन्छ?
कसरी आलु जस्तो भन्नु? तपाईँको पक्षमा सोधिँदा चाहिँ हुन्छ।
तपाईँले सुन्नु, तपाईँ एउटा कुरो सुन्नुहोस्, नेपाली जनतामा काङ्ग्रेस र कम्युनिस्ट गठबन्धन गरेर हिँड्छन् भने हामी पनि गठबन्धन गरेरै जित्छौँ। उनीहरू सिङ्गल सिङ्गल लड्न आउँछन्, हामी पनि सिङ्गल सिङ्गल लड्छौँ। किन उनीहरूले चाहिँ सत्ता कब्जा गर्नलाई जे गर्दा पनि तपाईँलाई राम्रो लाग्ने, हामीले गरेका रणनीतिक मुभहरूलाई चाहिँ तपाईँलाई मन नपर्ने भन्ने हुन्छ। तपाईँ पक्कै पनि कि कुनै कि माओवादी पार्टीको सदस्य हो कि काङ्ग्रेस कम्युनिस्टको सदस्य हो, तपाईँ पत्रकार होइन, हेर्नु, पत्रकार भएपछि स्वतन्त्र कुरा गर्नु पऱ्यो नि, स्वतन्त्र प्रेस है तेरिका पक्षमा होइन, सुन्नु, कसैका पक्षमा बोल्ने होइन, तर तपाईँको क्वेसन चाहिँ निष्पक्ष हुनु पऱ्यो नि त।
तपाईँले बुझ्नै त्यही हो क्या, तपाईँ त्यस्तै बुझ्नुहुन्छ क्या। स्वतन्त्र भने तपाईँको पक्षमा सोधिदिनु पर्ने हो। प्रश्नको सामना गर्न नसक्ने अनि
क्वेसन चाहिँ पक्ष लिएर गर्ने, अनिखेर उत्तर चाहिँ तपाईँको
कसरी निष्पक्ष भएन? कसरी पक्ष भयो? अनि गणतन्त्रको लोगो लगाएर तलब भत्ता खाएर फेरि त्यही गणतन्त्रको विरोध गरिराख्नु भएको छ, नैतिकताको ख्याल छैन।
गणतन्त्रको लोगो सोगो संविधानले के दोष त? सुन्नु, संविधानले नैतिकतामा हामीलाई नसिकाउनुहोस् है, तपाईँको नैतिकता खोज्न थाल्यो भने फेरि 12 बल्ला। तपाईँ के बुझ्नुहोस् भने संविधानले व्यवस्था गरेका कुरा के भने फरक मत राखेर जनताको बिचमा जान पाइन्छ लोकतन्त्रमा, र जनताले जति सिट दिन्छन् नि त्यो सिट हाम्रो हो, काङ्ग्रेस कम्युनिस्टको त।
पाइन्छ। चुनावी तालमेल त कमसेकम नगर्नुहोस् न क्या,
ए बाबा, उनीहरू नगर भन्नु न, उनीहरू ठुला दल त डरले लुक लुक कामेर मिलेर आउँछन्, अनि अगाडिको चाहिँ बम लिएर आउने, हामी चाहिँ अनि गोली लिएर तँलाई हान्छु हान्छु भनेर बस्छौँ। अनि तपाईँको उद्देश्य चाहिँ के हो भने कहिले पनि हामी संसदमा नजाओस्, मेयर नहोस्, वडा अध्यक्ष नहोस्, तपाईँहरूका महत्त्वाकांक्षा पुरा हुँदैन। हामी जुनसुकै बुद्धि लगाएर भए पनि यो देशमा व्यवस्था परिवर्तन गर्छौँ र यहाँ धर्म संस्कृति परम्परा सहितको हाम्रो परम्परा सहितको।
जता अवसर त्यतै दौडिराख्छौँ भन्नुहोस् न त।
जस्तै सर।